बहिनीहरू, भाइहरू, साथीहरू, मित्रहरू र सहयोगी र मित्र साथीहरू सबैमा मेरो हार्दिक अभिवादन। हुन त यतिखेर मुलुक नै आन्दोलनमय भएको छ, तर एउटा आन्दोलन, यो एकजना व्यक्तिको आन्दोलन चलेको धेरै वर्ष भयो, वर्षौँ भयो। म देख्दैछु यहाँ 14औँ, 15औँ, 20औँ वर्षदेखि मानव अधिकारको आन्दोलनमा उहाँहरूको आन्दोलन हामी काठमाडौँमा बस्ने मानव अधिकारवादी वा मानव अधिकार कर्मी भन्नेहरूको आन्दोलनभन्दा धेरै भिन्दै छ। चाहे मैना सुनुवार, मैना कार्की होस्, चाहे अझ गङ्गा मायाको अझ बढी कहाली लाग्दो र दारुण छ। गङ्गा मायाको बारेमा धेरै बोलिराख्न पर्दैन। उहाँको एकजना कलिलो छोरा 16 वर्षको, न बिना कुनै अपराध न केही, नेपालका तथाकथित क्रान्तिकारीहरूले चितवनमा आफ्नो हजुरबालाई भेट्न जाँदा बिच सडकमा सबैले देख्ने गरिकन त्यो बकलहर भन्ने ठाउँमा दिउँसो 1 बजे अत्यन्त यातना दिएर नृशंसतापूर्वक हत्या गरियो। नेपाली समाजमा एउटा अत्यन्त क्रूरतापूर्वक एउटा नाबालक बच्चोलाई हत्या गरिएको योभन्दा कहाली लाग्दो घटना अरू कमै मात्र छ, छन् त थुप्रै छ। हामीले 10 वर्षको द्वन्द्वमा नेपालको सयौँ हजारौँ वर्षको इतिहासमा कहिल्यै नदेख्ने नसुनिएका हामीले यातना, आतङ्क र हत्याका घटनाहरूका हामी प्रत्यक्ष साक्षीहरू यहाँ छौँ। त अब गङ्गा मायाको बारेमा त्यो एउटा हत्या गरिएको छोराको न्यायको लागि लड्दा लड्दै गङ्गा मायाका श्रीमानको देहावसान भयो अनसनकै क्रममा, र उहाँ पनि करिब करिब यो खाना नखाइकन अनसन बसेको वर्षौँ भइसक्यो। संसारमा यस्तो उदाहरण कहीँ पनि देखेको छैन। र अहिले पनि बिना कुनै खाना खाएर अनसन बस्नु भएको 50 दिन भइसक्यो। 50 दिन भइसक्दा पनि सरकार वा कुनै पनि राजनीतिक दल वा कुनै पनि जिम्मेवार व्यक्तिले उहाँको मागमा सम्बोधन गर्ने कुनै चासो देखाएको छैन। हामीलाई चिन्ता लागेको छ, हामीलाई शङ्का लागेको छ, कहीँ सरकारले गङ्गामाया मरे मरोस्, एक थरीका राजनीतिक कर्मीहरू, एक थरीका राजनीतिक दलहरू जो तीमध्ये कोही जो अहिले आफूलाई लोकतन्त्र प्रजातन्त्रका ठुलो हिमायती, ठुलो क्रान्तिकारी पहरेदारको रूपमा सडकमा उभिएका छन्, अब उनीहरू त खुसी हुने भए, काँडा नै गयो। तर उनीहरूले यो बुझेका छैनन्। भोलि विशेष गरिकन म प्रधानमन्त्री ओलीजीलाई खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। भोलि गङ्गा मायाको अहिले अनसन गर्दा गर्दै मृत्यु भयो भने अब उत्तर कोरियाको त्यो पोक्से गाला भएको शासक छ नि, उसलाई जस्तै एउटा अन्तर्राष्ट्रिय अस्पृश्य, अन्तर्राष्ट्रिय कहीँ पनि कसैले पनि स्वीकार नगर्ने शासक जस्तो तपाईँ हुनुहुनेछ, तपाईँहरू हुनुहुनेछ। र नेपाल सारा संसारको समुदाय समक्ष अरू थप बदनाम हुनेछ। अब हामी कहीँ जाने बेलामा हामी नेपाली पनि हामीलाई पनि हेर्ने दृष्टिकोण राम्रो हुँदैन। जस्तो अहिले हाम्रो देशमा कुनै कुनै देशका बिचरा दुःख पाएर शरणार्थी नै भएर आए पनि उनीहरूको अनुहार देखेपछि हामी शङ्का गर्छौँ, क्या हो क्या हो भनेर। हामीलाई पनि सारा संसारका मान्छेले त्यस्तै नकारात्मक दृष्टिकोणले हेर्नेछन्। हाम्रा छोराछोरीलाई स्कुल, कलेज, विश्वविद्यालय र काममा अब आउन दिने छैनन्। मुलुकको छवि बिग्रनेछ, मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा बिग्रन त धेरै बिग्रिसक्यो। यसैले मलाई धेरै भन्नु छैन। धेरै कुरा त गङ्गा मायाले एउटा जसरी पीडा खपेर, व्यक्तिगत यातना खपेर यसरी वर्षौँसम्म सत्याग्रह गर्नुभएको छ। सत्याग्रह हो यो, कसैलाई शारीरिक चोट पुर्याउने काम गर्नुभएको छैन। अहिले आएर 50-50 दिनदेखि अनसन बस्ने भनेको यहाँ हो होइन हो। तीज लगायत अरू के के कुरामा नेपालीहरू उपवास बस्छन्। मैले त 48 घन्टाभन्दा कोही कतै उपवास बस्दैन नियम देखाएको छु, न सुनेको छु। 50 र वर्षौँसम्म उहाँले नखाइकन, सायद पेटभरि नखाएको, अन्न नखाएको वर्षौँ भइसक्यो। एउटा न्यायप्रतिको एउटा कस्तो निष्ठा, न्यायप्रतिको एउटा कस्तो एकोहोरो कटिबद्धता र दृढता, त्यसलाई हामीले सलाम गर्न पर्दछ। गङ्गामाया जस्तो अर्को महिला हामी इतिहासमा सुन्थ्यौँ, एउटा योगमाया भन्ने पश्चिममा ठुलो एउटा थियो। मलाई त गङ्गामाया पनि यो युगको योगमाया भन्दा कम छैन। र अन्तमा म गङ्गामायाको पक्षमा, उहाँको न्यायको पक्षमा आवाज उठाउन आउनुहुने सबै साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म अब यहाँ बसेर हामी प्रण गरौँ कि गङ्गामायाको माग हाम्रो माग हो, गङ्गामायाको आवाज हाम्रो आवाज हो र हामीले गर्न नसकेको कुरा गङ्गामायाले आफ्नो ज्यानको बाजी थापेर गरिराख्नु भएको छ। उहाँलाई एकपटक फेरि सतत नमन, सतत नमस्कार। र सरकारलाई, सरकारका मान्छेलाई समय छँदै यो उहाँका मागहरू पुरा गरिदिनु आग्रह गर्दछु। र यो सरकारले गङ्गामायाका आवाज सुन्यो हो भने सरकारमा बस्नेलाई धेरै फाइदा हुन्छ, बुझ्नु। र भएन भने तपाईहरूलाई यो अब नर्कमा पनि ठाउँ हुने छैन। धन्यवाद।
धन्यवाद प्राध्यापक कपिल सर। यसपछि म डाक्टर केदार नरसिंह केसीज्यूलाई आफ्ना मन्तव्य राखिदिन अनुरोध गर्दछु। र गङ्गामायाको बेडमा, रुममा जुन सिसी क्यामेरा राखिएको छ, त्यो चिकित्सकीय पद्धतिले के भन्छ त्यसलाई, त्यो पनि बताइदिन अनुरोध गर्दछु।
गङ्गामाया एकजना व्यक्ति होइन, एउटा न्याय पाऊँ भनेर समुदायमा सङ्घर्ष गरेको व्यक्तित्वको नाम गङ्गामाया हो। गङ्गामायाको विषयमा अथवा उहाँको पक्षमा हामी आम नागरिक अथवा पेसाकर्मी अथवा मानव अधिकारकर्मी पटक पटक यसरी नै सडक र सदन सबै ठाउँमा आवाज उठायौँ। तैपनि कुनै पनि गभर्मेन्टले, सरकारले उहाँको मागप्रति संवेदनशील हुन सकेन। वास्तवमा हामीले 48 सालको यो आन्दोलन होस् अथवा 62-63 को आन्दोलन होस् अथवा कुनै पनि आन्दोलन होस्, मानवाधिकार, विधिको शासन, कानुनी सर्वोच्चता जस्ता आधारभूत सिद्धान्तको लागि लडाइँ लडेको हौँ। तर एउटा चिकित्सकको नाताले मैले अहिले भन्न पर्दाखेरि 50औँ दिन खाना नखाएर आम हडताल बस्न हुँदैन भन्ने मान्यता राख्ने चिकित्सकीय धर्मको हिसाब किताबले, तथापि एउटा राज्यले जुन किसिमले एउटा व्यक्तिलाई सम्बोधन गर्न पर्ने हो त्यो सम्बोधन नगर्दा अथवा एउटा राज्यले एउटा व्यक्तिको प्राइभेसी मेन्टेन नगरेर जुन किसिमको एउटा सत्याग्रहीमाथि सीसीटीभी लगायत विभिन्न सरकारी एजेन्सीहरू प्रयोग गरेर उनको विषयमा अथवा उनले गरेका क्रियाकलापको बाहिर प्रस्तुत गर्न खोज्नु त्यो निन्दनीय हो, त्यो अमानवीय हो, त्यो अराजकता हो। त्यसकारण एउटा चिकित्सकको नाताले म उहाँलाई दुईटा चिज अनुरोध गर्न चाहन्छु सरकारलाई। एउटा, यथाशीघ्र उहाँको मागलाई सम्बोधन गरेर आम नेपाली जनतालाई मानवाधिकारको रक्षा गर्न नेपाल सरकारलाई अनुरोध गर्छु। त्यस्तै दोस्रो, उहाँको जीवन रक्षाको लागि सबै प्रकारका हत्कण्डा प्रयोग गरेर सबै प्रकारका मागलाई सम्बोधन गरेर यथाशीघ्र दोषीमाथि कारवाही गर्न माग गर्दछु। तेस्रो, हामी सबै मानवाधिकारवादी मात्रै होइन, आम प्रोफेसनल अथवा आम नेपालीले एउटा मान्छेले बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्नको लागि हामी एक हुनुपर्ने अहिलेको आवश्यकता छ। नत्र भने हामी भोलि यस्ता गङ्गामायाका छोराहरू हजारौँ मर्न सक्नेछ, हजारौँलाई राज्यले बेपत्ता पार्नेछ, हजारौँलाई राज्यले दोषीहरूलाई उन्मुक्ति दिनेछन्। अहिले भर्खर धनगढीको भनौँ, महेन्द्रनगरको भनौँ अथवा अहिले भर्खर आसामको घटना एउटा महिलालाई बलात्कार गरे जसरी फालिएको छ, यस्तो किसिमको गैर जिम्मेवारीपूर्ण कार्यमा पनि यो सरकार मौन रूपमा गएको हो। वास्तवमा भन्यो भने कहिलेकाहीँ मलाई भन्नै मन लाग्छ, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, सुतेको भान गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ। यो सरकार सुतेको भान गरेको सरकार हो। अब यो सरकारको औचित्य पनि छैन। जुन सरकार 2/3 मत प्राप्त गरेर सदनमा पुगेको सरकारले आफैले मैले मेरो पार्टी मिलाउन सकिनँ भनेर संसद विघटन गर्छ भने नैतिक दृष्टिकोणले यो सरकारको औचित्यता पनि छैन र यो सरकारको विरोधमा हामी सबै मानवाधिकारवादी, पेसाकर्मी, आम नागरिकहरू एक हुनुपर्ने म अपिल गर्दै गङ्गामायाको जीवन रक्षाको लागि म एउटा चिकित्सकको नाताले, म एउटा प्रजातान्त्रिक विचार समाजको अध्यक्षको नाताले सोलिडारिटी व्यक्त गर्दछु र उहाँको लागि कुनै पनि किसिमको आन्दोलनको लागि प्रजातान्त्रिक विचार समाज जुन कुनै विचारभन्दा पनि सोचभन्दा पनि माथि उठेर सङ्गठित संस्था हो, तपाईँहरूको साथमा रहने प्रतिबद्धताको साथ म उहाँलाई पुनः सोलिडारिटी व्यक्त गर्छु। हस्, धन्यवाद। जय नेपाल। धन्यवाद।
धन्यवाद सर। अब द्वन्द्व पीडितहरूको तर्फबाट मैना कार्कीज्यूलाई आफ्ना धारणा राखिदिन अनुरोध गर्छु।